नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीव ढकाल राशिफल लिएर उपस्थित भएको छु। सुरुमा पञ्चाङ्ग सुनौ। 2081 साल जेठ महिनाको 20 गते आइतबार, आज ज्येष्ठ कृष्ण पक्षको एकादशी तिथि, बिहान 5:27 पछि मात्रै एकादशी लाग्नेछ। आज एकादशी व्रत लिने आजै हो। स्मार्तहरूको अपरा एकादशी आज नै हो। अङ्ग्रेजी वर्ष 2024 जुन महिनाको 2 तारिक, रेवती नक्षत्र, वृश्चिकरण, आयुष्मान योग बनेको छ। चन्द्रमा आज पनि मीन राशिमा नै रहेका छन्। मध्यरातको 1 बजेपछि मात्रै चन्द्रमाले राशि परिवर्तन गर्नेछन्। सो आजको दिन पनि मीन राशिको चन्द्रमाले नै निर्दिष्ट गर्नेछ। मेष राशि हुनेहरूको लागि चन्द्रमा 12औं भावमा, खर्चको घरमा गएर चन्द्रमा बसेको छ। कसैलाई लगानी गर्नुभन्दा, सापटी दिनु, ऋण दिनुभन्दा अगाडि ध्यान दिनु होला, नफर्किन सक्छ, पैसा फस्न सक्छ। वृष राशि, वृष राशि हुनेहरूको चन्द्रमा आज 11औं भावमा। 11औं भाव भनेको आम्दानीको घर हो। चाहे त्यो पुरानो फसेको पैसा होस्, चाहे नयाँ आउने पैसा होस्, कुनै पनि तरिकाले केही न केही कुराहरू तपाईँसँग आज आउने योग बनेको छ, किनभने चन्द्रमा इन्कम हाउसमा छन्। मिथुन राशि, मिथुन राशि हुनेहरूको लागि चाहिँ पुराना कामहरू जो सरकारी काम कारबाहीहरू थिए, रोकिरहेका थिए भने तपाईँले गएर कम्प्लिट गर्न सक्नुहुनेछ। चन्द्रमा आज कर्मस्थानमा दशम भावमा बसेको छ। दशम भावको चन्द्रमाले सरकारलाई तपाईँप्रति अलिकति लचिलो, फ्लेक्सिबल बनाउन सक्छ। कर्कट राशि, कर्कट राशि हुनेहरूको चन्द्रमा नवौं भावमा छ। नवौं भाव भनेको भाग्य हो। भाग्यका लागि, धर्मका लागि निकै शुभ योग बनेको छ। धार्मिक कृत्यहरू गर्ने, अनुष्ठान गर्ने, अथवा चाहिँ शुक्र अस्त भएको हुनाले म अनुष्ठानतिर लाग्दैन, नित्य पूजा मात्रै गर्छु, अथवा आफ्नो आत्मिक उन्नतिका लागि अन्य कामना नराखी तीर्थ जान्छु, यी सबै कुराहरू भन्न पाउनुहुन्छ र योग पनि बनेको छ। सिंह राशि, सिंह राशि उनीहरूको चन्द्रमा अष्टम भावमा छ। अष्टम भाव अलिकति शुभ भाव मानिँदैन, मृत्यु स्थान हो, स्वास्थ्यको स्थान हो। चन्द्रमा जस्तो चिसो ग्रह या चन्द्रमा जस्तो चञ्चल ग्रह आफ्नो स्वास्थ्यको घरमा बस्दा स्वास्थ्य अस्थिर हुने अनि चाहिँ अलिकति चिसोले बढी पीडा दिन सक्छ, ध्यान दिनुहोला, यात्रामा सावधान हुनुहोला। कन्या राशि, कन्या राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। प्रेमका लागि, यौन जीवनका लागि, प्रजनन अङ्ग, यी सबै कुराहरूको लागि चाहिँ तपाईँको चन्द्रमा आज निकै शुभ छ, शान्त रहेको छ, अगाडि बढ्नुहोला। तुला राशि, तुला राशि उनीहरूको चन्द्रमा आज छैठौँ भावमा छ। रोगबाट, ऋणबाट, शत्रुबाट माथि उठाएर केही राम्रा अवसरहरू दिनेछ, अवसर ग्र्याब गर्नुहोला। वृश्चिक राशि, वृश्चिक राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। पञ्चम भाव भनेको सन्तान हो, प्रेम हो, अध्ययन अध्यापन हो, तपाईँको पेट पनि हो। चिसोबाट पेट बचाउनुहोस्, बाँकी चाहे प्रेम होस्, चाहे अध्ययन अध्यापन होस्, चाहे सन्तान होस्, सबैतिरबाट चाहिँ तपाईँलाई आम्दानी या सुखी खुसी प्राप्ति हुने योग बनेको छ। धनुराशि, धनुराशि उनीहरूको चन्द्रमा चतुर्थ भावमा छ। चतुर्थ भाव भनेको मन हो, मुटु हो। चन्द्रमा चञ्चल ग्रह बस्दाखेरि मन आज अलिकति अस्थिर हुन सक्छ, स्थिरता ल्याउने प्रयास गर्नुहोला। मकर राशि, मकर राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमाले तपाईँलाई साहसी बनाउँछ, कहिलेकाहीँ चाहिँ ठाउँ छोडेर जानको लागि उक्साउँछ पनि, ध्यान दिनुहोला। आज म यो लोकेसनमा बस्दिनँ, यता जान्छु भन्ने यात्राको अवसर पनि बनाउँछ, ध्यान दिनुहोला। चन्द्रमा शुभ नै छ तपाईँको लागि। कुम्भ राशि, कुम्भ राशि उनीहरूको लागि चाहिँ चन्द्रमा अलिकति कमजोर बनेको छ आज। धनस्थानमा छ, धन खर्च गराउँछ, बाणी बिगारिदिन्छ, अथवा तपाईँको बोलीमा अरूले अलिकति कम विश्वास गर्न सक्छन्। आजको दिनमा कतै डिल गर्नु या बोल्नुभन्दा अगाडि अलिकति विचार गरेर बोल्नुहोला। राशिफलको अन्त्यमा मीन राशि, मीन राशि उनीहरूको चन्द्रमा आज लग्नमा छ। लग्नमा चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि मीन राशि माछाको जस्तो चञ्चल स्वभाव भएका मान्छेहरूलाई आज मन शान्त पनि हुन सक्छ। सो मीन राशिका व्यक्तिहरू आज अलिकति शान्त हुने बेला छ। काममा शान्ति, मनमा शान्ति, सबै कुराहरूमा शान्ति, प्रेम, बिजनेस, व्यापार सबै कुराहरूको लागि चाहिँ मीन राशि हुनेहरूको लागि आजको दिन शुभ छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।